त्यस्तो पनि कलङ्की आइमे रहेछ क्या त्यो।
त्यो नराम्रो नियतको आइमे भएर त्यस्तो भएको। उसलाई योपट्टि माया ममतै छैन, आफ्नो लोग्नेको माया हुन पर्यो नि।
त्यस्तो रहेछ।
3 वर्षमा लोग्ने भेट्दाखेरि लोग्नेप्रति उसको आकर्षितै नहुने त्यो स्वास्नी के कामको?
जब आफ्नो लौनी नै त्यसले मारी भने मार्ने बाध्यता त बनायो नि त्यसले बिखाएर।
उसले नबनाए कि भए रवि मर्ने नै भएको भए योभन्दा पहिला मर्थ्यो, ऊ आउनुभन्दा अगाडि मर्थ्यो, ऊ आएपछि किन मर्यो रवि?
अनि
भनेपछि रविको मृत्युमा चाहिँ रञ्जनाकै हात छ भन्ने
हात छ,
100मा
रञ्जनाकै हात छ,
हात छ, उसकै हात छ।
रञ्जनाको हात छ।
त्यसकै हात हो, रञ्जनाकै हो।
उसकै हात हो। यदि तपाईँले रञ्जनालाई भेट्नुभयो अथवा उहाँ आउनुभयो, तपाईँसँग केही कुरा गर्छु भनेर आउँदा भनौँ न माफी माग्नुभयो भने अथवा केही कुरा हुनसक्छ नि त, मान्छेबाट गल्ती कमजोरी हुनसक्छ, तपाईँ रञ्जनालाई चाहिँ के भन्न चाहनुहुन्छ?
रञ्जनाले सजाय पाइन भने प्रत्येक घरको कहानी हुन्छ यो।
भनेपछि महिला मात्रै होइन पुरुष पनि पीडित हुन्छ भन्नु खोज्नु भयो
हो हो, महिला
हुन्छ नि।
किन नहुने?
मात्रै होइन पुरुष पनि पीडित हुन्छ, किन नहुनु, त्यस्तै कारणले
हो दिदी?
हो
हुन्छ।
आमा बाबाको कमजोरी हो त
त्यो हो,
हो, त्यो त हो।
ल ठिक छ, होइन घर नपठाउनु पनि उसको घरमा बिहार परेर रहेछ, ल त्यो मान्यौँ हामीले, घरमा आउन सकिन ऊ, उसलाई छोटो समयले आएकी थिए, तर जति छोटो समयले आए पनि आफ्नो लोग्नेलाई रात दिन नसक्ने हामी त्यो के कारणले आएकी त त्यहाँ आउनु नै उसको ठुलो गल्ती भयो।
आमाकै कमजोरी हो, एकदम आमै गलत हो यो। त्यसलाई त त्यो लौनीलाई त त्यहाँ हरू जस्तो गरेर राखेर उसलाई खुसी रहेछ क्या, त्यति हरुवा बनाएर राख्ने रहेछ त्यो, त्यस्तो रहेछ।
दिदी? यो सबै के कारणले एउटा महिलाले यति साह्रो गर्छन् जस्तो लाग्छ? हुन त सबै सुख सहेल त यो परिवारले दिएकै रहेछ, एउटा छोराको दर्जा दिएर चाहिँ उहाँसम्म पुऱ्याएको रहेछ होइन? एउटा नराम्रो परिवार पनि थिएन, राम्रो परिवार रहेछ। हामीले बुझ्दा यहाँ अर्को पनि बुहारी हुनुहुन्छ, जो बुहारीले पनि भनिसक्नु भएको छ, बुवा भनेको यस्तो हुनुहुन्छ, दाजु यस्तो हुनुहुन्थ्यो, आमा यस्तो, भनौँ न उहाँले गर्ने व्यवहार राम्रो छ भन्नुभएको छ। के कारणले चाहिँ उहाँले यो रञ्जनाजीले यो खालको? सबैजनालाई एकै मुष्टमा नमस्कार छ सबैलाई।
नमस्ते।
नमस्कार।
अब हुन त हामी अलिक दुःखद घडीमा छौँ, हुन त हामी सबैजना धेरैजना छौँ, एउटा ग्रुपमा भएको छौँ, एउटा मेलामा जस्तो महसुस गरेका छौँ। तर एउटा तपाईँकै छिमेकीमा एउटा नराम्रो घटना घटेको छ, एउटा बुहारीकै कारण एउटा छोरा भाइ भतिजा जे भन्नुहुन्छ आफ्नो नाता राख्ने ती व्यक्ति गुमाउनु भएको छ है। अब पीडा छ, तैपनि हामीले बोलेका केही बोली त्यस्ता व्यक्तिहरूलाई यस्ता घटना अबका दिनमा नघट्नको लागि सचेत गराउँछ भनेर चाहिँ आज हामी सबैजना भेला भएको छौँ। सुरुमा यता दिदीको परिचय लिन चाहन्छु म। दिदी नमस्कार, परिचय
नमस्ते, मेरो नाम अप्सरा पाण्डे हो।
हो हजुरको?
हजुर,
शशि बुढाथोकी।
गीता हो, गीता हो जा।
हजुरको? यता दिदीहरूको?
मेरो रिता।
ल यता,
उहाँले भन्नुभएको।
मेरो दुर्गा सिलवाल भनेपछि।
ए ल हजुर,
मेरो कृष्णमाया श्रेष्ठ।
यता दिदीहरूको?
मैयादेवी खकुराल।
हजुरको?
मेरो विष्णुमाया श्रेष्ठ।
ठिक छ। मैले भनिहालेँ अब छिमेकमा एउटा घटना घटेको छ एउटा बुहारीको कारणले, जसले एउटा छोरी जस्तै व्यवहार गरेर चाहिँ अस्ट्रेलियासम्म पढ्नको लागि पठाउनु भयो। सायद अहिले हाम्रो समाजमा हुन त धेरै त्यस्तो त छैन, तैपनि अझै पनि कतै कतै बुहारीलाई चाहिँ हेला गर्ने, बुहारीलाई चाहिँ एउटा छोरीको दर्जा नदिने, बुहारी भनेको त अरूको घरको छोरी हो भन्ने खालको चाहिँ चलन अझै पनि छ, कतै कतै अझै पनि छ। तर यो परिवारमा एउटा छोरीको दर्जा मात्रै नभएर छोरा जस्तै बनाएर चाहिँ उहाँहरूले अस्ट्रेलियासम्म पठाउनु भयो पढ्नको लागि। तर ती बुहारीकै कारण आज तपाईँहरूको छिमेकीको एउटा भाइले, एउटा दाईले, जसले जे भने पनि उहाँले ज्यान गुमाउनु परेको छ। सबभन्दा पहिला दिदीलाई के भन्नुहुन्छ यो विषयमा?
के भन्नु नि, अब यस्तो हामीलाई दुःखद घटना परिरहेको छ होइन। अब यो छोरीको ठाउँ, छोरीको पाउने माया बुहारीलाई गरेर राख्नु भएको छ। आफ्नो भएको जेठाहरू सबै, जेठा भएको जेठाहरू के अरे सबै ब्याङ्कमा राखेर भए पनि छोरीलाई छोरा के अरे बुहारीलाई छोरीको दर्जामा राखेर विदेश पढ्न पठाउनु भयो। अब योभन्दा ठुलो घटना के हुन पर्यो र ल भन्नु न।
यो कुकुरीलाई घिउ नपचे हो, केही होइन।
धेरै माया भयो र माया पचेको होइन र त्यस्तालाई कडाभन्दा कडा सजाय हुनपर्छ। अब हामीले छर छिमेकले के गर्न पर्ने सहयोग छ, हामी दिन पनि भन्दैनौँ रात पनि भन्दैनौँ, हामी गर्न तयार छौँ।
जिन्दै भए त्यो रविकै उसले तडपेर मर्न परोस् त्यसलाई जसौँदै त्यस्तै गरी त्यसलाई जिन्दै भए अर्काको छोरा गुमाएर पोखरी बनाएर
अब के अरे एउटा के अरे परिवारलाई आफ्नो छोरा गुमाउन कतिसम्मको पीडा हुन्छ भन्ने कुरो त्यो पनि आमा भएकी भए त्यसलाई थाहा हुन्थ्यो होला होइन, आमा भएको भए थाहा हुन्थ्यो होला। त्यस्तो नलायक मान्छेलाई हामी राम्रो पनि मान्दैनौँ। सबैभन्दा
आइमे भन्ने लायक पनि होइन त्यो, कलङ्की हो त्यो। आइमे भन्ने लायकै छैन कि त्यो, त्यस्तो पनि मान्छे देखाउनु पर्दो रहेछ संसारमा हामीले।
त्यस्तो नि मान्छे होइन त्यो।
ल हेर्नुहोस्,
जस्तै मैले अघि भनिहालेँ, एउटा बुहारीलाई छोराको दर्जा अथवा छोरीको दर्जा दिएर अस्ट्रेलियासम्म उसको सपना पुरा गर्नलाई, परिवारको सपना पुरा गर्नलाई उहाँसम्म पठाउँछ र त्यही बुहारीको कारण आज यो परिवार रित्तो हुन्छ।
त्यही छोरा गुमाउनु पऱ्यो,
सारातिर ऋण भनौँ न, ऋण त आफ्नो ठाउँमा छ, तर पनि आफ्नो जन्माएको कोखमा जन्माएका ती बच्चा समेत गुमाउनु पर्ने हुन्छ।
थाहा हुनु पर्यो नि,
एउटा महिलाले त्यति साह्रो गर्दा तपाईँहरूलाई चाहिँ हुन त तपाईँहरू पनि महिला हुन्छ, सबै एउटैमा तुलनामा गर्न मिल्दैन, तर पनि
सबै एउटै हुँदैन नि त।
एउटाले गर्दा हामीलाई पर्यो,
कसैले विश्वास गर्ने बाटो अब अलिकति टुट्यो है महिलालाई भन्ने खालको त भयो नि त।
छ नि, भयो नि ती त।
भयो भयो, त्यो एउटाले गर्दा सबैलाई पर्यो। त्यो महिला भनेर भन्न पनि
अब
छोरा हुनेले बुहारी बिहा गर्दा धेरै चिजमा सोच्न पर्ने स्थिति आयो।
लाज हुने भयो हामीलाई, पर्ने स्थिति आयो।
अब पढ्यो मेरो बुहारी पढ्यो, मैले यस्तो ठाउँमा पढाउँछु भनेर नसोचे नि हुने रहेछ।
नसोचे हुने रहेछ हो।
आफ्नो छोरा सक्षम छ, जान्छ त्यो ठिक छ, बुहारीलाई म पढाएर लिएर आएर छोराको दर्जामा राख्छु भनेर नसोचे नि हुने रहेछ।
तर त्यसो भन्दा फेरि अलि राम्रा व्यक्तिहरूलाई त असर पर्ला नि त।
यता सुन्नु न, सबै एकनास हुँदैन नि त, सबै एकनास हुँदैन नि त।
एउटाले गर्दा पढ्ने आयो कि गन्नमा गयो कि त्यस्ता आइमाईहरूले गर्दाखेरि।
अब ल भनौँ न, अरूको बुहारी कति ठाउँमा गएको छन्, त्यो छोराले बुहारीले गर्दाखेरि छोरा कति ठाउँमा सेटल भएको छन्, पढ्न गएको छ भनेदेखि सबै छैन नि त त्यो ठाउँमा, हो कि होइन भन्नु त? त्यही भएर अब बुहारी पनि त्यस्तो हुनु भएन नि त।
जस्तै उहाँलाई हस्पिटल लाँदाखेरि चाहिँ रन्जनाजी अलिकति छटपटा जस्तो होइन, म त जानुपर्छ भने जस्तो पनि व्यवहार देखाउनु भएको छ भन्नुभएको थियो। तपाईँहरू हस्पिटल पुग्नु भएको थियो
छैन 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 छैन, त्यस्तो होइन,
हामीहरू आएको थियौँ यहाँ
छैन छैन त्यस्तो
सबै झुटो
हेर्नलाई।
होइन?
हो, सबै झुटो हो।
उहाँ चाहिँ हस्पिटलमा नबसिकन चाहिँ बाहिर जान खोज्नु भएको भन्ने कुराहरू आएको छ हो।
हो, त्यो त हो रे, हो रे।
हो, मेरो उहाँ जान एयरपोर्ट जान ढिलो भइसक्यो भन्ने कुरा गरेकी हो त्यसले।
आफ्नो संसारमा आफ्नो जिन्दगी बिताउने नि श्रीमान चाहिँ घटाघट भएर बितेको ठाउँमा के स्वार्थले गरेर ऊ विदेश जान लागि त?
त्यस्तो
ल भन्नु न, त्यो एउटा केही रहस्यमय नभइकन जान्छ?
माया नभइकन
आफ्नो श्रीमानको लागि, आफ्नो भविष्यको लागि, आफ्नो परिवारको लागि भनेर त के अरे विदेश गइन्छ नि। अब त्यो श्रीमानै छैन भने त्यो मान्छे के को लागि गयो त? त्यो एउटा छैन, एउटा स्वार्थ छैन त्यसमा।
त्यसको त्यो अब त्यो त्यसको भित्र केही भएर त होला नि त्यसरी जान खोजेको थियो, नत्र भने लौनी हिटी हिटी हुँदाखेरि त्यसले जान्छु भनेर कसरी आँट आयो त त्यसलाई?
त्यो यदि राम्रै सक्षम थियो भने त्यसो जानै जाएन नि।
त्यस्तो
एउटा महिलाको त्यति साह्रो मन मान्छ दिदी, जो आफ्नो श्रीमान आफ्नो सर्वस्व सुम्पेर चाहिँ श्रीमान भनेर पराई आफ्नो घर छोडेर पराई घर आइन्छ होइन, अनि श्रीमान मृत्युको मुखमा लडिरहेको हुन्छ, श्रीमती चाहिँ त्यो श्रीमानलाई वास्ता नगर्ने, उसको आँखामा आँसुसम्म नआउने, त्यस्तो हुन्छ महिलामा?
हुँदैन, हाम्रोमा त हुँदैन, उसलाई चाहिँ कसरी भयो?
त्यस्तो कुनै जस्तै शत्रु लाउने भए पनि माया हुन्छ, जति रिस उठेर रातिन पिटेर पनि पिटेर लौनीले पिटेको छ भने पनि माया कता हुन्छ त्यस्तोमा, तर त्यसलाई रहेनछ त्यस्तो माया।
हुन्छ, उसलाई माया भएन, उसको फ्यामिलीले यो शिक्षा दिन सकेको रहेनछ त्यो छोरीलाई कि लोग्ने भनेको के, आमाले केही सिकाएकै रहेनछ उसले, सायद आमै त्यस्तो हुनु सक्छ जसले गर्दाखेरि छोरीलाई चाहिँ
भनेपछि महिला त्यति कठोर हुँदैन श्रीमान मृत्युको मुखमा लडिरहँदा।
हुँदैन हुँदैन,
हुँदैन हुँदैन, कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन नि।
मैले भनिहालेँ नि, जस्तै रातिन जाँड खाएर पिट्ने लौनी भए पनि माया हुन्छ कि अलिकति दया हुन्छ, तर त्यसको चाहिँ अलिकति दया पनि हुन्छ, त्यस्तो पनि कलङ्की आइमे रहेछ क्या त्यो।
त्यो नराम्रो नियतको आइमे भएर त्यस्तो भएको। उसलाई योपट्टि माया म मात्रै छैन, आफ्नो लोग्नेको माया हुन पर्यो नि।
त्यस्तो रहेछ।
3 वर्षमा लोग्ने भेट्दाखेरि लोग्नेप्रति उसको आकर्षित नै नहुने त्यो स्वास्नी के कामको? हाम्रो श्रीमानहरू विदेशबाट आउनुहुन्छ, कतिखेर घर आइपुग्नुहुन्छ भन्ने हामी कति उ गरेर बसेका हुन्छौँ भने उसले ऊ 3 वर्षमा आउँदा उसले त्यो लोग्नेलाई अपनाउने कि घर उहाँ माइती अपनाउने? घरको आमा कस्तो शिक्षा दिएको, आएको ज्वाइँलाई छोरी ज्वाइँलाई मिलाएर कोठा उनीहरूको लागि रेडी बनाएर राख्ने कि छोरीहरूको बिहाको फङ्सनमा उ गरेर बस्ने? 3 वर्षमा भेट त्यो आमा हो बैमानी। त्यो आमालाई चाहिँ यहाँ हाम्रो यो ठाउँमा आमा आयो भने त्यो
आमा नै खत्तम हो कि, आमा नै खत्तम हो,
हाम्रो ठिक आउँछ त्यसलाई।
आमालाई चाहिँ हामीले ठिक पार्न पर्ने स्थिति छ। कस्तो खालको, हाम्रो पनि दुईवटा छोरी छन्, हामीले पनि दुईवटा छोरी बिहा गरेर पठाएका छौँ। ज्वाइँ आउनुहुन्छ विदेशबाट, हामीले छोरी ज्वाइँलाई कसरी राख्नुपर्छ त्यो हामीले त्यो आमाले कसरी त्यो छोरी ज्वाइँलाई अलग बनाउन सके?
संस्कार नपाएको, संस्कार नपाएको,
संस्कार कस्तो नदिएको
संस्कारै नपाएको,
भनेपछि छोरीको घरबार बिग्रिनमा सबभन्दा बढी आमाकै हो।
संस्कार नभएको।
एकदम ठुलो आमाको हात हो, आमाको हात हो यो,
बाउको भन्दा नि एकदम आमाको हुन्छ, आमाको हात हुन्छ।
आमाको
एकदम आमाको हात हो।
छोरी राम्रो हुने, छोरी के गर्ने भन्ने कुरा
यो सबै यिनीहरूले मिलाई भएर भइरहेको षड्यन्त्र रहेछ।
तपाईँको 3 वर्षमा छोरी विदेशबाट आउँदाखेरि छोरीले लिएर आमाले सुत्छ कसैले अँगाल मारेर? त्यो आमाको हात नभए के हो त त्यो, भन्नु नि तपाईँ।
त्यो ज्वाइँलाई किन पाखा फारे?
जुन छोरीलाई भनौँ न जुन घरबाटै नै उहाँलाई चाहिँ अस्ट्रेलिया पठाइएछ, त्यस्ता परिवारलाई चाहिँ एउटा त्यागेर माइतमा बस्ने, ती माइतमा बस्दा आमाले चाहिँ छोरीलाई तिमी तिम्रो घर जाऊ भनेर भन्न नसक्नु आमा बाबाको कमजोरी हो त?
हजुर, त्यो हो,
हो, त्यो त हो।
ल ठिक छ, होइन घर नपठाउनु पनि उसको घरमा बिहार परेको रहेछ, ल त्यो मान्यौँ हामीले, घरमा आउन सकिन ऊ, उसलाई छोटो समयले आएकी थिए, तर जति छोटो समयले आए पनि आफ्नो लोग्नेलाई रात दिन नसक्ने हामी त्यो के कारणले आए कि त त्यहाँ आउनु नै उसको ठुलो गल्ती भयो।
आमाकै कमजोरी हो, एकदम आमै गलत हो यो। त्यसलाई त त्यो लौनीलाई त त्यहाँ हरू जस्तो गरेर राखेर उसलाई खुसी रहेछ क्या, त्यति हरुवा बनाएर राख्ने रहेछ त्यो, त्यस्तो रहेछ।
दिदी, यो सबै के कारणले एउटा महिलाले यति साह्रो गर्छन् जस्तो लाग्छ? हुन त सबै सुख सहेल त यो परिवारले दिएकै रहेछ, एउटा छोराको दर्जा दिएर चाहिँ उहाँसम्म पुऱ्याएको रहेछ होइन? एउटा नराम्रो परिवार पनि थिएन, राम्रो परिवार रहेछ। हामीले बुझ्दा यहाँ अर्को पनि बुहारी हुनुहुन्छ, जो बुहारीले पनि भनिसक्नु भएको छ, बुवा भनेको यस्तो हुनुहुन्छ, दाजु यस्तो हुनुहुन्थ्यो, आमा यस्तो, भनौँ न उहाँले गर्ने व्यवहार राम्रो छ भन्नुभएको छ। के कारणले चाहिँ उहाँले यो रञ्जनाजीले यो खालको चाहिँ काम गर्नुभयो होला जस्तो लाग्छ हजुरको विचारमा?
यस्तो त्यो केही नभएको मान्छे रहेछ। यहाँ अर्काको अब सम्पन्न
सम्पूर्ण देख्यो।
सम्पत्तिमा उसले एकदम दाइँ गर्नु पायो।
देख्यो देख्यो देखेपछि अब मलाई यही भयो अहम भन्ने भावना भएको, यो धुतेर यो मान्छे ठिक रहेनछ।
यो त पैसा धुतेर खाने खालकी रहेछ क्या, जहाँ पनि पैसा धुतेर खाने खालकी रहेछ यो, त्यस्तो खाले रहेछ, त्यस्तो रहेछ,
यो भन्दा नि सबभन्दा बढी हात चाहिँ आमा चाहिँको रहेछ, आमा चाहिँ खत्तम खालको रहेछ।
सबभन्दा ठुलो हो।
त्यो
यता दिदी के भन्नुहुन्छ फेरि दिदी?
हो, मैले यो सबै पैसा धुतेर खाने खालकी रहेछ कि यो, एकदम यो पैसा धुँदै खाँदै हिँड्दै खालकी गर्ने खालकी केटी रहेछ कि यो, नत्र भने आफ्नो भनेर घर परिवार भनेपछि जस्तै बिग्रेर हिँडेको केटी भए पनि आफ्नो लौनियाले उ गरेपछि आफ्नो लौनीलाई माया गर्छ के, देखाउटी माया भने पनि गर्छ त्यस्तो।
हो
तर त्यो त्यस्तो कलङ्की रहेछ, त्यो कामै नलाग्ने, त्यस्तो भित्र कतै पनि केही पनि नभएको आइमी रहेछ कि त्यो। त्यस्तो
उहाँको फेसबुकमा पनि श्रीमानको फोटो देखिएन भन्ने कुराहरू आएछ,
छैन, छैन, छैन।
छैन छैन
यो पनि अलिकति
हामीले पनि हेऱ्यौँ सर, हामीले पनि हेऱ्यौँ, एउटा फोटो पनि छैन त्यसको।
त्यही त माया ममता हुन पर्यो लोग्ने सक्ने।
त्यसको
हामी साथीभाइ फोटो खिच्दाखेरि त हामीलाई सुन्नु नि त, अपलोड गरेर हाल्न पर्छ फोटो भनेदेखि हाल्न परेन,
हामी साथीभाइको फोटो हामीसँग धेरै हुन्छ, तर त्यसको एउटा लौनीको फोटो पनि छैन त्यसको साथमा। हामीले हेर्दाखेरि त्यसको फेसबुकमा त्यस्तो खालको आइमी रहेछ यो।
भनेपछि उहाँको नियतै राम्रो थिएन भन्ने कुरा।
ठिक रहेनछ।
थिएन, थिएन, राम्रो रहन्छ यसको नियतै।
ऊ आफू विदेश जाने, आफू सेटल हुने, उतातिर को कोलाई पोस्नु छ पोस्ने, त्यस्तो खालको मान्छे रहेछ त्यो केटी, ठिक रहेनछ।
उसले सोचेको छ आफ्नो मैले बनाइहालेँ, अब मलाई यो चाहिँदैन भन्ने उसको सोच रहेछ कि, त्यस्तो रहेछ।
म त अलिकति अब हुन त तपाईँहरूभन्दा अलिकति एजेड नै हुनुहुन्छ उहाँ, आमालाई पनि सोध्न चाहन्छु, आमै भन्छु म एउटा कुरा होइन, एउटा कस्तो छ भने तपाईँको समाजमा त्यो खालको चाहिँ हिजोको तपाईँ विवाह गर्दाखेरिको समय र आजको बुहारी विवाह गर्दाको समय फरक छ। एउटा छोरी जस्तै बनाएर, एउटा छोरा जस्तै बनाएर विदेश पठाउनु भयो, त्यही बुहारीको कारणले आज यो घर यति पीडामा छ, त्यो हामीले महसुस गर्न सक्दैनौँ। उहाँहरूलाई कति पीडा परेको छ भने त हामीले त खालि बाहिरबाट हेर्ने मात्रै हो, निहाल्ने मात्र, उहाँलाई संवेदना मात्र प्रकट गर्न सक्छौँ। आमाको समयमा त्यो बिहा गर्दा खालको त्यो खालको थिएन, तर आज ती बुहारीहरू, त्यस्ता बुहारीहरू पनि छन्, ती सबैलाई दोष नदिउँ, त्यस्ता बुहारीहरू पनि छन् जसले यसरी घरबार बर्बाद पनि बनाएका छन्। के भन्नुहुन्छ आमा?
खै हाम्रो त यस्तो छैन, राम्रो छ। अब उहाँको त्यस्तो भयो अनि गर्ने के त, बुद्धिले गरे हो कि ढङ्ग बिगारेर गरे हो कि, हाम्रो यस्तो छैन, राम्रो होइन होइन।
राम्रो होइन, राम्रो होइन भन्नुहुन्छ।
अब आफ्नो त राम्रै छ, बुहारी पनि राम्रै छ, छोरी दिएको ठाउँ पनि राम्रै छ, छोरी पनि घर गरेर खुवाएकै छ। त्यही हो, धन्यवाद।
भनेपछि सबै मतलब उहाँको चाहिँ राम्रो बानी नियत नभएको कारणले यस्तो भयो भन्नुहुन्छ।
नेट नभएकोले
म यता दिदीहरूसँग कुरा गर्छु। हुन त एउटा कुरा यहाँहरूले बुझ्नु भएको छ समयलाई, उहाँ अलिकति बुढी पनि भइसक्नु भएको छ, धेरै कुराहरू बुझ्नुहुन्न।
यस्तो परे पनि छैन, बोल्नु आउँदा पनि आउँदैन।
तर कस्तो छ भने अहिलेको समाज अलिकति बढी देखासेखीमा बढी लागेको अवस्था छ है, त्यसले गर्दा पनि धेरै व्यक्तिहरूको घरबार बिग्रिरहेको अवस्था छ। अब यो समाज यस्ता खालका घटनाहरूलाई रोक्नको लागि चाहिँ के गर्नु पर्ला तपाईँलाई चाहिँ, तपाईँ विचारमा के लाग्छ?
अब यस्तो खालको घटना रोक्नको लागि पहिला सुरु मलाई चाहिँ कस्तो लाग्छ भने कारबाही गर्न पर्यो यसलाई,
रञ्जनालाई कारवाही गर्नुपर्छ। उसले कारवाही पाएपछि बल्ल अरू
सबै सचेत हुन्छ, आफसे आफ
आफसे आफ हुन्छ।
सचेत हुनुपर्छ।
सबै सचेत हुन्छ।
रञ्जनाले कारवाही पाएन भने ए आज एक ठाउँमा यस्तो भयो अर्को ठाउँमा अर्को गरौँ भन्छ, धरौटीले निस्किन्छ।
1 लाख रुपियाँ धरौटी छोडेर निस्किन पाउँछ भने सबै यो झन् बढी हुन्छ, बढी हुन्छ।
भोलि मेरै घरको बुहारीले गर्छ फलाना घरको यस्तो भएको थियो हामीले पनि गरौँ न भन्ने हुन्छ।
भोलि हाम्रो पनि हुन्छ।
उसले सजाय पायो भने बल्ल सचेत हुन्छ, नत्र सचेत कहाँबाट हुनु?
भनेपछि त्यो धरौटीमा छोडेको पनि तपाईँहरूलाई के शङ्का लागेको?
हामीलाई त मनै परेको छैन।
अब किन
शङ्कै हो यो।
1 लाख रुपियाँमा धरौटीमा छोड्नु भए
उसैले भनेपछि 1 लाख
मान्छे भन्दा पैसा भन्दा मान्छे ठुलो हो नि, तर मान्छे ठुलो देखेनन् तिनीहरूले।
जसले जे गरे नि भयो नि त, भएन र भन्नु न, जसले जे गरे नि भएन,
1 लाख रुपियाँले छोड्न पाउँदो रहेछ जसलाई मारे पनि धरौटीमा। अनि त्यो भनेपछि के गर्ने, कानुनै अन्ध भएपछि के लाग्यो?
यो त घर घरको छोराहरूको अब यो हुने कहानी हुन्छ। रञ्जनाले सजाय पाइन भने प्रत्येक घरको कहानी हुन्छ यो।
भनेपछि महिला मात्रै होइन पुरुष पनि पीडित हुन्छ भन्नु खोज्नु भएको
हो, महिला
हुन्छ नि।
किन नहुनु?
मात्रै होइन पुरुष पनि पीडित हुन्छ, किन नहुनु, त्यस्तै कारणले
हो दिदी?
हो
हुन्छ।
के लाग्छ भन्नुहोस् न विषय।
हो भनिरहेको छु त नि,
आज उसले एउटा घर बिगारी भोलि अर्को घर पनि बिगार्छ। जुन केटाले अब मसित भयो हुन्छ भनेर उसले सोचेको छ भने उसले यो केटाको त जिन्दगी यस्तो गरे, यसको चारखण्डी उसले त्यो केटाको जिन्दगी गर्छ। किन उसले त अब खेलाउन मुसा, बिरालोले मुसा खेला जस्तो खेलाउने उसले चान्स पाएकी छ। कानुनले केही गरेन, कानुनले सजाय उसलाई दिए पो सचेत हुन्थे, कानुनले सजाय दिन सकेन।
कारबाही नभएपछि के गर्नु,
ऊ अब मुसा बिरालोले मुसा खेला जस्तो खेलाउँदै हिँड्छ उसले। एक गयो अर्को आयो, एक गयो अर्को आयो, उसलाई केही मतलब छैन अब। तर रञ्जनाले सजाय पाउनुपर्छ।
जस्तै अहिले पछिल्लो समय अलिकति कुराहरू के आइरहेछ भने उहाँको बुवाहरूलाई, उहाँको फ्यामिलीलाई चाहिँ होइन अलिकति अब रञ्जनालाई पाउने हक अधिकार दिनुपर्छ, सम्पत्तिको कुराहरू पनि आएको रहेछ यहाँ। हुन त त्यो कुराले पनि प्रश्न पार्छ कि रञ्जनाले यो परिवारलाई सम्पत्तिकै लागि चाहिँ उहाँहरूले चाहिँ एउटा जालझेल गरिरहनु भएको थियो भन्ने प्रश्न त पार्छ। अब यो विषयमा चाहिँ के लाग्छ, उहाँले सम्पत्ति पाउनुपर्छ अथवा दिनुपर्छ, परिवारले दिनुपर्ने ख्यास के लाग्छ तपाईँहरूलाई?
होइन, सम्पत्ति पाउनलाई उसले पहिला सुरु सुरुमा आफ्नो कदम यो घरभित्र चाल्नु पर्थ्यो नि विदेशबाट आएर। यो भित्र उसले कदम चालेर पछि उसको केटा केही भएको भएदेखि बल्ल उसले सम्पत्तिको अधिकार यो घरमा खोज्ने, उसले
बल्ल दिनु पर्छ।
त्यसले अब बुढो भनेर नै ऊ जनाएकै छैन र त्यसले कसरी सम्पत्ति खान्छु भने त्यसले कसरी खाने, कुन मुखले खाने त्यसले?
कानुनमा लड्न सक्ने हुन्थ्यो। तर ऊ यो घरमै नपाइला टेकिकन उसले केटालाई मार्नमा विवश पारी अनि अहिले सम्पत्ति लिन उसले कुन मुखले यो सम्पत्ति लिन उसले अधिकार आफ्नो जताउने?
दिदी के भन्नुहुन्छ यो विषयमा?
त्यही त हो नि। अब त्यो यदि गतिलो थियो भनेदेखि आफ्नो घर परिवार आएर खुसी बनाएर ऊ बिना कालले उसले आफ्नो ज्यान फ्याँकेको भएदेखि होइन, अब यस्तो बिना कालले उसको ज्यान गयो वा उसको भव्य तपाईँले नै काहीँ केही भएर बितेको भएदेखि ए समाजले उसलाई सम्पत्ति दिलाउँथ्यो नि। अब यस्तो हुँदाखेरि पनि त्यसलाई सम्पत्ति दिने भन्ने चाहिँ को हुन्छ त?
हाम्रो समाजबाट त त्यसले त इति पनि पाउने छैन।
कुन चाहिँ कानुनले उसलाई सम्पत्ति दिलाउँछ?
त्यही त,
हाम्रो समाजमा आएर त्यसले सम्पत्ति चाहिन्छ भने चाहिँ कुन चाहिँ वकिल आउँदो रहेछ, को आउँदो रहेछ, त्यतिखेर हामी भन्न सक्छौँ।
हामी सबै गाउँै उल्टिन्छौँ हामी त्यसमा, एक छौँ हामी गाउँ, एकजुट छौँ भन्दैनौँ हामी परेठामा।
तर हामी गाउँ एक छौँ है, फेरि हामी परेखण्डमा रात पनि भन्दैनौँ, दिन पनि भन्दैनौँ। ऊ यदि निस्वार्थ भावनाले उसले त्यस्तो भव्य तव्य परायो भएदेखि ए समाजले होइन घर परिवारले पनि तिम्रो लागि यति भनेर छुट्याइदिन पर्थ्यो, दिने खालको मान्छे नि हुनुहुन्छ उहाँहरू थियो भनेदेखि।
त्यसले जुनै लौनी नै मारिसके त त्यसले कुन मुखले आएर सम्पत्ति खान्छु भन्छ, त्यसले के मुख देखाएर आउँछ यहाँ भने के त्यसले
आफ्नो जिन्दगी बिताउनु लोग्ने नै छैन, त्यसलाई सम्पत्ति किन चाहियो? तपाईँ आफै भन्नु नि त्यो कुरो। आफ्नो जिन्दगी बिताउने आफ्नो श्रीमानै नभएपछि त्यो सम्पत्ति त्यसलाई के गर्नु चाहियो?
त्यसलाई त्यही नै चाहिएन त त्यसलाई सम्पत्ति चाहिँ किन चाहिदिने हो त्यसलाई? जब आफ्नो लौनी नै त्यसले मारी भने मार्ने बाध्यता त बनायो नि त्यसले बिखाएर।
उसले नबनाए कि भए रवि मर्ने नै भएको भए योभन्दा पहिला मर्थ्यो, ऊ आउनुभन्दा अगाडि मर्थ्यो।
अनि
ऊ आएपछि किन मर्यो रवि?
भनेपछि रविको मृत्युमा चाहिँ रञ्जनाकै हात छ भन्ने कुरा,
हात छ,
रञ्जनाकै हात छ,
100मा 100 रञ्जनाको हात छ,
उसकै हात छ।
त्यसकै हात हो रञ्जनाकै हो।
उसकै हात हो। यदि तपाईँले रञ्जनालाई भेट्नुभयो अथवा उहाँ आउनुभयो, तपाईँसँग केही कुरा गर्छु भनेर अथवा भनौँ न माफी माग्नुभयो भने अथवा केही कुरा हुनसक्छ नि त, मान्छेबाट गल्ती कमजोरी हुनसक्छ, तपाईँ रञ्जनालाई चाहिँ के भन्न चाहनुहुन्छ
र
रञ्जना त पहिला 2-3 झापडा हानेर मुखभरि थुकिदिन्छौँ हामी पहिला चाहिँ, अनि बल्ल कुरा गर्छौँ त्योसित हामीले गर्न परेको कुराहरू। त्यस्तो
दिदी?
त्यो मान्छे त एकदम के त मान्छे यदि ठिक थिइस् भनेदेखि आफ्नो जिन्दगी बिताउने लोग्नेलाई पनि खुसी पार्न सक्दैनस् भने त्यस्तो नि स्वास्नी मान्छे हुन्छ? हामी त त्यस्तै कुराले त्यसलाई त नराम्रो सोच्छौँ। अब त्यो यदि यहाँ आउने त्यसको लायक पनि छैन, त्यो सक्दैन, यहाँ आउन सक्दैन, त्यो आउने सक्ने खालको आइमी पनि होइन, त्यो लाज पछिकी हो, तर भन्न पनि सक्दैन।
त्यो आउन पनि सक्दैन, कुनै हालतमा आउन सक्दैन।
त्यसको हक र अधिकार खोज्न त्यसले अब सम्भव छैन। यहाँ कसले दिँदो रहेछ, कुन चाहिँ न्यायाधीश वकिल कुन चाहिँले आएर उसको भाग छुट्याइदिँदो रहेछ। हाम्रो गाउँ एकजुट भएपछि कसरी दिन सक्छ हामी पनि हेर्छौँ। तर त्यसलाई कडाभन्दा कडा कारबाही गरेर बल्ल त्यसलाई भने जस्तो सजाय दिएपछि बल्ल अनि बल्ल यो घटना पनि अनि अलिक कम हुन थाल्छ, नत्र हुँदैन यस्तो।
जनताले चाह्यो भने जे पनि हुन्छ।
हुन त तपाईँहरू छिमेकी पनि हुनुहुन्छ, अब विवाह गरेर हुन त आइसकेको छ, 12-14 दिन मात्रै घरमा बस्नुभयो भन्ने कुरा पनि आएको छ। अब 12-14 दिन घरमा बस्ने मान्छे अब सम्पूर्ण चिज तैपनि यही घरले गरिरहँदा आज त्यो परिवारको सदस्य आफ्नो श्रीमान गुमाइसके पछाडि सम्पत्तिको पछाडि लाग्नु चाहिँ जायज हो त?
होइन,
होइन होइन होइन, यो एकदम गलत हो, यो गलत हो एकदम।
गलत हो नि,
त्यस्तो जब जिन्दगी बिताउने नभएपछि
जब जिन्दगी बिताउने केटै नभएपछि त्यो सम्पत्तिले त्यसलाई के गर्दो रहेछ?
श्रीमानै छैन।
यसैमा कानुनले बुझ्नुपर्छ कि त्यसलाई परिवार चाहिएको रहेछ कि सम्पत्ति चाहिएको रहेछ। परिवार चाहियो भए उसले परिवारलाई हात लिएर माया गरेर बस्थ्यो होला, सम्पत्तिको लागि उसले यस्तो गरेको रहेछ भने त यसै बुझ्नुपर्ने हो नि।
के गर्नु, कानुनै अन्धो भएपछि
ठिकै छ, अन्तिममा छौँ, कसैलाई केही भन्नु मन छ? मैले चाहिँ यो सोधिनँ, मलाई यो भन्नु मन लाग्थ्यो भन्ने छ केही दिदीहरूलाई?
होइन। हामीले त भन्ने कुरा त भनिरहेका छौँ यी, अब हामीले देखेको कुरा, हामीले उ
होइन, तैपनि तपाईँको मनमा लागेको कुरा
अब यसलाई यो उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
गरेको कुराहरू भनिरहेका छौँ।
अब 2 लाख होइन,
कस्तो कस्तो खालको चाहिँ कारबाही हुनु पर्ला कडा भन्दा पनि?
यसलाई जेलमा राख्न 5 वर्ष जेल राख्नुपर्छ यसलाई।
यसलाई त 4-5 वर्ष जेल हालेर राख्नुपर्छ यसलाई।
अनि अझ
जीवन कैद चाहिन्छ, के को 4-5 वर्ष।
यसलाई त रात दिन यो रविको मै तर्पेर यसलाई मर्ने स्थिति आउनुपर्छ कि यसलाई लास्टसम्ममा यही रविकै उसले तर्पेर मर्नुपर्छ कि यो।
जन्म कैद राख्ने हुन्छ अझ हामीलाई त।
त्यसको रविको उसले आत्माले त शान्ति पाएको छैन नि, त्यसले त्यस्तो गरेर तर्पी त रहेको छ नि बिचरा। त्यसले पनि त्यस्तै गरेर तर्पेर मर्नुपर्छ त्यसलाई सधैँ, त्यही हो।
त्यसरी मर्नु परोस् भन्नुहुन्छ।
हो परोस् त्यसरी नै। हामीले त त्यति त्यसलाई सराप्छौँ कि नराम्रो मान्छे थिएन कि रवि, राम्रै मान्छे थियो। ठाउँ यो गाउँघरमा सबै हामीलाई सबैलाई मान्थ्यो, बुढादेखि लिएर बच्चासम्मलाई मान्थ्यो, राम्रै थियो। त्यसलाई आएर त्यो नराम्रो भएर त्यसले मर्ने बाध्यता कसरी बनाइदियो त्यसले?
मर्ने भए त्यो नआउँदै पहिले मरिसके मरिहाल्थ्यो नि त, मर्थेन त।
त्यो आउनुभन्दा अगाडि मर्थ्यो होला नि त, अस्ट्रेलियाबाट आउनुभन्दा अगाडि नै मर्ने नै भए त्यसले बाध्यता नबनाए भए म त्यो आउने बित्तिकै 2-4 दिनमा त मर्ने त थिएन नि, त्यसले बाध्यता बनाएर मर्या त हो नि।
रविका ससुरा के अरे सासूले पनि उहाँहरूलाई चाहिँ धेरै काम लगाउनुहुन्थ्यो, घरमा भन्दा बढी उहाँ समय बिताउनुहुन्थ्यो। रविलाई एकहोरो आएको पनि थियो भन्ने कुरा परिवारले पनि गर्छन्, तपाईँले के बुझ्नु भएको छ?
तर त्यो बासै हो, नोकर जस्तो सोचेर राख्ने हो,
उसले काम गर्नलाई नोकर जस्तो सोचेर गरेर राखेको रहेछ उसले। त्यसले ज्वाइँको सामान दिए होइन रहेछ, उसले त काम खानको लागि नोकर बनाएर राखेको रहेछ रविलाई। यदि ज्वाइँको दर्जा दिन्थ्यो गर्थ्यो भनेदेखि यही तरिका हुन्थ्यो?
नाता मात्रै ज्वाइँको बनाएर राखेको।
ऊ यदि राम्रो आमा बुवा थियो भनेदेखि
जतिले आमा बाउ भइदिएको भए एयरपोर्टमा ज्वाइँ लिनु गएपछि ज्वाइँसँग घर जा भन्न पर्थ्यो, माइतमा लिएर जानु पर्ने थिएन। राम्रो भइदिएको भए
टाढाको बाटो थिएन, बिहान गएर बेलुका आउने ठाउँ थियो,
यही घरबाट नागेर जाने त हो नि, त्यसले राम्रो भइदिएको थियो।
टाढाको बाटो थिएन। ल आज एक रात बसेर भोलिपल्ट जान नै भ्याउँथ्यो नि दिदीको बिहेमा।
यो बेमानी चाहिँ आमा चाहिँ एकदम हो,
कसको बिहे हुँदैन र? दिदीको पनि हुन्छ, दाइको पनि हुन्छ, जसको पनि बिहे हुन्छ नि। तर समय मिलाएर हिँड्या भए हुन्थ्यो। उसलाई मनै छैन, छोरी र के अरे ज्वाइँको सम्बन्ध भएको उसले देख्नै चाहेको छैन आमा चाहिँले।
होइन। राम्रोसँग बोलिदिएको मात्रै भए पनि त बिचरा माथि होला नि त। त्यो राम्रोसँग यहाँ बोलिदिएर एकै दिन आएर बसेर अस्ट्रेलिया गइदियो भने त रविको चित्त बुझ्थ्यो होला, मर्थेन होला त्यो। त्यसलाई पनि त केही हौसला आउँथ्यो होला नि त। त्यसले नबोलेर नै बाध्यता भएर मर्न पर्ने स्थिति आएको हो नि।
भनेपछि अब अन्तिममा छौँ, सम्बन्धित निकाय जसले हिजो चाहिँ रन्जनालाई चाहिँ एउटा धरौटीमा मात्रै, एउटा सामान्य धरौटीमा उसलाई छोडेको छ, भोलिको दिनमा चाहिँ साँच्चीकै रन्जना दोषी हो अथवा राम्रोसँग अनुसन्धान गरियोस् भन्नको लागि पनि तपाईँले बोलेका कुराहरू पनि त्यति नै महत्त्व राख्ने गर्दछ। के भन्न चाहनुहुन्छ? सम्बन्धित निकायले यदि हेर्छ अथवा थाहा छ, उहाँहरूले पनि यदि थाहा भएर पनि अबुझ गर्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई हेलचक्राइ तारले जो दोषी हो, जो कुन निर्दोषी कुन अन्याय छुट्याइदिनु होइन,
न्याय र अन्यायको हेर्दौँ, भोलि उहाँहरूको
त्यही हो।
पैसाको लागि बिकेर उहाँले काम नगर्नु।
उसमा पनि पर्न सक्छ यो।
यस्तो के अरे चोट जसलाई पनि पर्छ, उहाँहरूलाई पनि पर्न सक्छ।
भोलि उहाँहरूको छोराछोरी पनि होला, भोलि उहाँहरूलाई पनि त्यस्तो पर्न जाला। त्यो न्याय र अन्याय के हो भनेर उहाँहरूले छुट्याइदिनु पर्यो।
छुट्याइदिनु,
त्यही हो हाम्रो भनाइ, कडाभन्दा कडा सजाय दिन पर्यो रञ्जनालाई।
अब त्यसै हो मेरो पनि भनाइ।
के भन्नु? राम्रोसँग अनुसन्धान गर्नु पर्यो, पीडितलाई चाहिँ न्याय दिने काम गर्नु
राम्रोसित अनुसार
न्याय दिनु पर्यो।
पर्यो।
न्याय दिने काम गर्न पर्यो। भोलि यो न आज रञ्जनालाई छोडिदिनाले हामीलाई ऊ भयो, हामी यस्तो भयो भन्ने उहाँहरूले सोच्नु भने भोलि त्यही काण्ड उहाँहरूलाई पर्न सक्छ। त्यो आफ्नो यहाँ पर्नु नै उहाँलाई परे जस्तो ठानेर न्याय गरिदिनु भयो भने राम्रो हुनेछ।
सोच्न पर्यो, आफ्नो छोरा जस्तो सम्झिन पर्यो उहाँले पनि।
सबैजनालाई धन्यवाद। त्यसो भए।